नमस्ते, गुड मर्निङ भन्न चाहन्छु सबैलाई है। सो मेरो चाहिँ बिगिनिङ अफ the day यसरी हो, आफ्टर डायरी है। घाम लागिरहेछ है। यहाँदेखि उँधो चाहिँ जोतिसकेको छु है। This is the views. अनि हुन्छ, काहीँ केमा भेटिहाल्छु है, तब तकको लागि हेर्दै गर्नुहोस्। यो टाइम चाहिँ गोरु नै जोत्दैछु है। त्यही हो, मैले है आफ्नो काम देखाएको चाहिँ किन हो भने है, बेलुका आफ्नो काम गर्दै म है धेरैवटा कुरा राख्छु क्या त, जुन चाहिँ म गर्छु है, म प्रोग्राम अफ एक्सनलाई प्र्याक्टिस गर्छु भन्ने कुराहरू भन्छु नि त। कतिजनालाई है काल्पनिक लाग्नु सक्छ क्या त, यसले एउटा बेकारको साउन्ड दिएर माइन्ड डाइभर्टेसन, यो चाहिँ होइन क्या त। Whatever I am giving is real and practical. मेरो कुनै झुटमुटको कहानी छैन भने नि मलाई आउँदैन है। यहाँ हलो जुवा छ, हिजो चाहिँ यहाँ गाउँको भाइकोलाई पनि जोताएको थिएँ मैले है, अलिक माथि जोताएँ। यो चाहिँ फिल्ड जोतिसकेको है, यहाँसम्म चाहिँ मकै छरिसकेको। अन्त यता चाहिँ भरे गोरु खोलेर जोत्नु पर्नेछ है, ए खन्नु पर्नेछ। अनि यहाँ कुच्चो पनि रेडी छ है, व्यापार भइसकेको लान्छ। एक्चुअली म यहाँ पानी लिनु आएको थिएँ है, गरम हेभी छ। सो यिनीहरूलाई नि रेस्ट गराउँदै जोत्छु होइन। आज यो सकेर यहाँ बाँध्छु बेलुका, भोलि चाहिँ यिनीहरू माथि पुग्छ। ए होइन, भोलि यहाँ छ फिल्ड है। यो ग्रिन हाउसभित्र जोत्ने प्रयास चाहिँ छ। यो कुच्चो हटियो भने सायदै जोतिन्छ। हुन्छ, हेर्दै गर्नुहोस्। आज चाहिँ छुट्टी हो है, यसरी बारीमा पिकनिक पो चल्छ हौ मेरो त। घरमा खाना खानु गइबस्दा चाहिँ यहाँ गोरुले के गर्न सक्छ है, त्यसले गर्दा हुन्छ बारीमै खाएर यतै काम गर्ने हो है। हुन्छ, हेर्दै गर्नुहोस्। आज चाहिँ त्यही छ है, चोया काटिरहेको छु। हिजोको कन्टिन्यू एक्टिभिटी चाहिँ चलिबस्छ, गरी चाहिँ बस्छु है। त्यही हो, दिनमा हुन्छ क्या त अनेक थोरी है, धेरै प्रकारको अब डिस्टर्बै पनि नबनाउँ। फेरि पनि यति चाहिँ हो, यो टोको चाहिँ मैले आफ्नै युजको लागि अलिक सानो बुनेको छु है, किनभने पाकेको मल बोक्ने है त्यो बेसी ठुलो टोकोमा बोक्नु सक्दैन है। र अर्को चाहिँ के भने यसको चाहिँ यो चाहिँ कुन चाहिँ काममा युज गर्ने भने है, मल चाहिँ मलै बोक्ने हो है, तर मेरो छ है, मैले त्यो मल बोकेर काम गर्न थालेपछि देखाउँछु होला सायदै। त्यही हो साथीभाइ, अलिक पाखा छ जग्गा है, जहाँनिर हाम्रो सुन्तलाको फार्मिङ गरेको छु क्या त बिरुवा होइन। अब यो चाहिँ सिजन हो क्या त, फुर्सद भयो भने चाहिँ यति बेला मल लगाउन सक्यो भने चाहिँ छिटो यो बर्खाभरिमा चाहिँ मजाले त्यो एडभान्टेज हुन्छ क्या बिरुवालाई है। त्यही हो, I always use to say maintenance. यो सिरिजको क्या त है काउन्ट हुन्छ क्या त, जस्तै दुई दुई स्टेपमा नयाँ चोया छोटो थप्दै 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 क्या त है। यो जुन चाहिँ यो खालको डिजाइन भएर आउँछ नि, यसमा चाहिँ यसरी चोया थपिँदै आउनुपर्छ है। यहाँ चाहिँ है यसरी बिचमा है, यहाँ छेड ठुलो भयो भने बिचमा दिँदा पनि हुन्छ है। यो काम गर्दै जाँदा सिकिने कुरा हो है। मलाई आउँछ र चाहिँ भनेको नि, because धेरैजनालाई चासो हुन्छ क्या बुन्नु सिक्छु भने चाहिँ, होइन मेरो भित्र फिलिङ्समा म सिक्छु भन्ने आयो, मैले सिकेँ है। यस्तै पाराले अरूले पनि त, अरूको पनि त फिलिङ्स छ, उहाँहरूको भित्र पनि यस्तो कुराहरू चल्छ भने नि। त्यही हो, आज चाहिँ है बेस्ड अन रिकभरी टचको कुरा चाहिँ म के गर्छु भने है, सेकेन्ड्री डिजिजेस भनेर क्या, जब हामी नसादेखि निस्किन्छौँ नि, सेकेन्ड्री भन्न साथै that is, मैले एउटा रिलिज फेसबुकमा पनि भनेको थिएँ है, त्यो चाहिँ जुवा तास के त केटाकेटीको चक्कर भन्ने कुराहरू चाहिँ कम्स अन्डर सेकेन्ड्री। त्यो यो खानुभन्दा डेडली बिमार हो त्यो चाहिँ, किनभने खानेकुरा त खायो टल्ली भयो भन्नुको मतलब मात्रै सक्यो होइन। सेकेन्ड्रीमा चाहिँ के हुन्छ भने अब डरलाग्दो के त त्यो लाग्छ क्या त ल, त्यहाँ सन्क्यो भने चाहिँ त्यो झन् डेन्जर हो। ब्याचुलर हो भने पनि प्रब्लम हुन्छ, बिहा गरेको हो भने पनि प्रब्लमै हुन्छ। किनभने बिहा गरेको त अब घरभित्र स्टोरी पसिगयो नि त होइन। अनि त्यही हो, एडिक्सन पनि लुकाउँदै हामीले आदत गरिहालेको हुन्छ होइन। त्यो कुराहरू पनि त्यस्तै पाराले क्या त, तर चाल पाइहाल्छ है, थाहा भइहाल्छ। त्यही भएर सेकेन्ड्री झन् डेन्जर। फेरि क्या त त्यो अलिक सबै थोक हेल्थहरू पनि सबै अब ओके हुँदै आएकोले होला क्या त, बेसी त्यतापट्टि जान्छ क्या त है। नामै लिएर भन्न अलिक गाह्रो पर्ला नि है, किनभने हामीलाई सबै नामै भनेर भन्नु चाहिँ पर्दैन, थाहा भइहाल्छ। We have a sense of understanding नि है। त्यो मैले चाहिँ थाहा पाएको, म सेकेन्ड्रीभित्र बग्दो रहेछु भन्ने कुरा क्या। तर जस्तो बिमार रहेछ आफ्नो तालले त्यस्तै निको पनि भइहाल्यो। सम्भव है, प्रोग्रामको थ्रुले होला है, प्रोग्राममा सिरियसनेस भएकोले होला है, ठुलो क्षति क्षति हुनु पाएन, बुझिहालेँ निस्किहालेँ होइन। एट्याचमेन्ट डिट्याचमेन्ट भन्ने कुराहरू आउँछ यहाँ है। ग्रसित हुनु मिन्स एट्याचमेन्ट, अन्त एट्याचमेन्टबाट डिट्याचमेन्ट आफैले प्र्याक्टिस गर्नु चाहिँ सक्नुपर्छ। यो भइहाल्छ डिट्याचमेन्ट, मलाई आउँछ, म डिट्याच भइहाल्छु होइन। अब अन्य व्यक्तिलाई थाहा छैन है, जसले ऱ्यान्डमली बाहिरै छोडेको हुन्छ है, they don't know the concept of secondary भन्ने क्या त। यो हाम्रो ओभरअल शरीरको र मानसिकताको क्या त पञ्च कसरी आउँछ, के भएर आउँछ भन्ने कुराहरू थाहा छैन नि त। त्यसले गर्दा मैले के त स्लाइटली एक्सप्लेन दिने कोसिस गरेको छु, यही हो कारण, ताकि थाहा होस्। किनभने गर्लफ्रेन्डको चासो क्या त, केटा केटीलाई बोयफ्रेन्डको चासो यो हुन्छ क्या त। जब यो ग्रिपदेखि जस्तो बाहिरियो त्यस्तै अलिक फिजिकल मेन्टल अलिक डेभलप हुँदै आएपछि गइहाल्ने कुरा। त्यही मैले क्या त कुनै सिरिजमा भनेको छु, बहुत पहिला मिस गरेको हुँदा त्यो ठाउँमा एलाइन हुनु खोज्छ, चाइल्डिस एक्टिभिटीहरू यसरी आउँछ भन्ने क्या त थाहा छ, बुझ्न सक्छु र भन्दैछु है, अदरवाइज पत्ता पनि हुँदैन क्या त। बरु खाँदै ठिक थियो त्यो त भन्ने ठाउँमा पनि भेटिन्छ। त्यही भएर it's cunning, battling and powerful भनेको कहीँ छोड्दैन। We are 360 एकदमै त्यसरी क्या त रसिक छ, कुनै न कुनै कुराले क्या त तानेर फेरि ब्याक टु पहिलाको फेसमा आइहाल्नु भन्ने खालको ग्रिप चाहिँ फ्याँकिबस्छ। कतिवटा ठाउँमा क्या त बोल्दा एटेन्सन नलिदिएर क्या त इत्यादि इत्यादि सिरियस लिनु हुँदैन, म चाहिँ लिँदिनँ। सुन्नेलाई इन्ट्रेस्ट छैन भने म किन भन्नु भने नि, ठिकै छ त है, छोडिदियो होइन, समयले पाठ पढाइहाल्छ। मेरो काम सिर्फ यति हो, दोबारा खानुदेखि जोगिनु हो, किनभने निस्किनुमा बहुत तागत परेको नि त। अहिले धेरैजनाले पनि यही चासो फ्याँकिरहेको छ क्या त, निस्किन्छु भन्ने होइन। सो म उहाँहरूलाई नै हेल्प है, कतिजनालाई है मैले साह्रो घोचेर भन्छ जस्तो लाग्यो भने माफ गर्नुहोस् है, यो भित्र यस्तै कुराहरू छ क्या त। यही त मन राख्ने प्रथाले गर्दा चाहिँ हामी भन्दिनँ कि यही हुन्छ क्या दोबारा डुबाउने चाहिँ। मैले यो सेकेन्ड्रीलाई टिपेर किन भनेको भने चाहिँ यो सेकेन्ड्रीले पनि के गर्छ भने घुमाएर लगेर फेरि ब्याक टु पहिला ठाउँ पुऱ्याइन्छ, जोगिन सकेन भने चाहिँ। किनभने it's a vicious circle, rotation भइहाल्छ यसरी क्या त। मुख झिप्ट्यौ, हात उम्क्यौ, भित्र फस्यौ, नजर हटी त दुर्घटना घटी भन्ने क्या छ है। That's why भन्छु क्या त, इजी होस्, इजी नै हुन्छ। मेरो मनले के भन्दैछ त्यो चाहिँ आफैले चेक गर्नुपर्छ। अरे थोरै भन्छ मनले त। यसमा धेरैवटा कन्सेप्ट छ है।
त्यसले गर्दा सक्दो अलिकति टाढो मेन्टेन क्या त, थाहा भइहाल्छ नि यहाँदेखि उता चाहिँ रिस्की हो भन्ने कुराहरू के त थाहा पाउन सकिहाल्छ। सकेको चाहिँ राम्रो, नभने घोप्टाइहाल्छ। यहाँ कसैलाई नराम्रो भन्नु छैन है, के गर्नु, बिमारको सिक्वेन्स यस्तै छ हो, त्यसले गर्दा अलिकति ब्रिफमा छिरेको मात्रै हो। चाहे दुनियाँले जेसुकै भनोस्, दुनियाँ don't know, मलाई चाहिँ अलिक थाहा छ र भनेको। छोडिरहेको व्यक्तिहरू यही बेला पनि यो यसमा फसिरहेको क्या त, वेब पेजतिर छिरेर पुरा त्यहाँनिर आफूलाई भेटिरहेको योहरू पनि हुन्छ क्या त। किनभने त्यो यसको माग केही न केही चाहिँ हुन्छ क्या, किनभने हाम्रो चाहिँ एडिक्सनको टाइममै यसको एक्सर्साइज हेभी भएको हुन्छ नि त। म चाहिँ बुझ्न सक्छु र होइन, बुझेको छु र यसरी एक्टिभिटी राखिरहेको हुन्छ होइन, गर्छु है। That is my safe side क्या त। एक्चुली मैले ट्रिटमेन्टबाट आएर नयाँ नयाँ हुँदाखेरि सुरु गरेको, राम्रो भने कोही थिएन साँच्चीकै, धेरैजना नेगेटिभ माइन्डसेट। त्यसले गर्दा अहिले चाहिँ म सिधा फ्याक्ट कुरा गर्छु है, दुई तिन लाइन नेगेटिभ बोल्यो भने त्यो मान्छेसँग म टाढिएको थाहा पाउँदिनँ, किनभने मलाई थाहा छ त्यो कुराहरू मेरो लागि क्या साह्रो हो भने मान्छेले पनि एभोइड गरिदिन्छु कतिजनालाई त। That is fact. किनभने पिपिटी भनेको छ नि त, people place and things, digest हुँदैन भने सुन्दै नसुन न भन्ने नि। मन राख्ने प्रथादेखि म माथि निस्केको छु। अब पहिला पहिला मन राख्ने सिक्वेन्स चल्थ्यो र है, स्वीकार्नु पर्थ्यो जबरजस्ती होइन। अब म दुई खेप पल्टिसकेँ होइन, अब चाहिँ त्यसो हुँदैन। चित्त बुझेन कि म त निस्किदिइहाल्छु, चाहे जेसुकै भन्नुहोस् होइन, चाहे जत्रै क्लोज सेट होस्, I'm sorry to them. किनभने मलाई साह्रो पर्छ भने चाहिँ साह्रो पर्ने कुरासँग म चाहिँ टाढै बस्नुपर्छ। अन्य व्यक्तिहरूलाई पनि मेरो स्टोरी भनेको चाहिँ अन्य व्यक्तिहरूलाई पनि यो सर्कलतिर भेट्दैछ भने let's check it out. कुनैको मन राख्दा तपाईँ फेरि दोबारा पल्टिँदैछ, पल्टिनेवाला छ भनेदेखिलाई तपाईँलाई छोड्दा कति तागत परेको छ त्यो तपाईँलाई थाहा छ होइन। एभोइड गरिदेऊ त्यसलाई, हटाइदेऊ, पुरानो जान्छ नयाँ आउँछ, जिन्दगीको सिरिसै त्यही हो है। एक्चुअल आफैले चेन्ज गर्नु भन्ने कुराहरू यस्तोहरू भेट्छ क्या। अहिले मैले मेरो आफ्नो स्पोन्सरै यो युनिभर्स बनाएको छु, गड will. मेरो भित्र दुईवटा इच्छा बग्छ, एउटा राम्रो इच्छा, एउटा आफ्नो इच्छा। आफ्नो इच्छाले मौज मस्तीपट्टि नै बगाउनु खोज्छ, राम्रो इच्छाले चाहिँ त्यो मौज मस्ती र असल तिम्रो लागि फाइदा हुने कुन चाहिँ हो त्यो दुइटामा चेक गर्नु, तिमी सेफ बस्न सक्नेलाई चाहिँ अप्नाइहाल्नु भन्ने क्या त। एन्ड म अप्नाइहाल्छु, त्यस्तै हुन्छ साथीभाइ। त्यही मैले भने नि, खाँदा जति मजा आउँछ सुविधा हुन्छ, खानु छोडेपछि हुँदैन, स्वीकार्नु चाहिँ पर्छ है, एक्सेप्टेन्स भनिबस्छु। कतिवटा कुरा गर्दा गर्दै सेम कुरा मैले रिपिट गरिबस्दै होला कि यो हुन्छ क्या त। आज यो चाहिँ मुख मारेर कम्प्लिट गरिदिन्छु भन्ने प्लान चाहिँ छ है। प्लान के अब मेरो चल्दैछ, बिचमा काम गर्दै छोटकरी बोलौँ भन्छु कि टच भएपछि अलिकति त्यस्तै हुन्छ क्या, रिकभरीको ल्याङ्ग्वेज चाहिँ यस्तै हो। मुख खोलेपछि बिटिङ आइहाल्छ क्या, यो पनि भनिदिइहाल्नु पऱ्यो, यो पनि भनिदिइहाल्नु पऱ्यो भन्ने क्या त। किनभने सुन्नु नचाहने पनि हुन्छ, सुन्नु चाहने पनि धेरै हुन्छ, बुझ्नु चाहने पनि धेरै हुन्छ। किनभने यो जुन चाहिँ कुरा, जुन चाहिँ विषयहरू मैले टिपेर हिँडेको छु नि, यो जहाँसुकै चाहिँ भेटिँदैन। सो हेर्दै गर्नुहोस् है, म निकै अब टिपेरी काम मात्रै गर्ने, गफ दिएको दिएको हुन्छ होइन।
अब चाहिँ भने यसको सर्कुलर माथिको अब बेल्ट जस्तो है, त्यो लगाउनुपर्छ है। अलमोस्ट भेटघाट भयो है, एक राउन्ड अफ घुम्यो। सिक्न चाहिँ सकिन्छ भने नि, सोचिबस्दा जान्ने कुरा होइन दिसौरबार। सिक्नुको लागि चाहिँ जोखाना हेरिबस्यो भने त फेरि त्यही हो होइन, स्टार्ट भइहाल्यो भने चाहिँ सुरु भइहाल्छ। मसँग शब्द मात्रै होइन है, एक्टिभिटीहरू पनि धेरै छ क्या त। बुझ्नु चाहने भने चाहिँ बाँड्छु म है, बाँडिरहेको हुन्छु। टिप चाहिँ आफै निकाल्नु पऱ्यो है चासो चाहिँ। लास्टली कम्प्लिटेड है। यस्तै हुन्छ क्या मेरो कामको सिरिज चाहिँ यस्तै छ होइन। तकरिबन मैले 1 घन्टा काम गरेँ ल है। सो यस्तै हो, समय चाहिँ दिनुपर्छ है यसरी पोजिटिभ एक्टिभिटी। यो चाहिँ मैले सानो नै बनाएको छु है, सानोमा अलिकति लामो टाइपको क्या, ताकि पाखामा पुग्दा चाहिँ इजी पर्छ। यसमा चाहिँ पत्कर बहुत छ त, त्यता रुख छ होइन, अनि स्लिप सुल्किन्छ क्या त है हिँड्दा। मेरो क्यारेक्टरै यस्तै भएको छ क्या त, गर्नै पर्ने है, गरि पनि हाल्छु है। इभन डिमान्ड पनि छ अलिक ठुल्ठुलो डोकोको होइन। It's a kind of help.
यहीँ टुङ्गिन्छ मेरो है आजको सिरिज चाहिँ। अब भोलि यसको फेद बुन्छु होइन, सायद तन्द्रा लाउँछु, यसरी चलिबस्छ क्या त। यो मेरो एज अ सेमिनार जस्तै चल्छ क्या त, यो निकै लङ टर्म चल्छ है, किनभने मैले सलिड मेरोमा भएको रिसोर्सलाई युज गरिसक्ने कोसिस चाहिँ हुन्छ क्या त। अलिक दिन बाद पानी पर्छ है, पानी परेको बेला एक्टिभिटी गरि नै बस्छु क्या त। यसरी हुन्छ क्या साथीभाइ, म चाहिँ यस्तो छु है। रिकभरीको दिन होइन, प्रोग्राम अफ एक्सन भनेको छ। म चाहिँ काल्पनिकमा बस्दिनँ, साँच्चीकै एक्सनै लिन्छु। यो एक्सन छ र मेरो है बेलुकाको टाइम क्या त मजाले प्रोडक्टिभ काममै इन्भेस्ट भइरहेको हुन्छ। सोच आउँछ क्या त, हाम्रो यो स्टप हुँदैन नि त, काम गर्दा गर्दा धेरै सोचाइहरू आयो मलाई होइन अघि, त्यही हो दिनसँग रिलेट हुन्छ होइन। फेरि केही पनि भन्नु छैन है, अनसल्भ रहेन है, सल्भ भयो है। थ्याङ्कफुल छु क्या त, अलवेज प्र्याक्टिसिङ ग्रेटिट्युड। हुन्छ, आजलाई यतिमै राख्न चाहन्छु है। आउँदै गर्नुहोस्, म त यसरी आइबस्छु है। मद्दत भएको थाहा पाउँदैन यसरी आइबस्यो भने चाहिँ। यो चाहिँ म साँच्ची नै भनेको है। बेला बेला अल्छी लाग्छ, तलमाथि अप्स एन्ड डाउन किसिम किसिम हुन्छ, तर आइबस्यो भने चाहिँ it works if you work it, यो चाहिँ पक्का छ। One day you will get. मैले भेटाउन सक्यो भने अरूले पनि पक्का भेटाउँछ नै, किनभने हामी धेरैजना अब भयो भन्नेहरू छ नि त। We need help. म जति पनि भन्दैछु बेस्ड अन है, मैले learn to listen, listen to learn, सुनेर सिक्नु या त सुनेर सिक्नु, सिक्नुको लागि सुन्नु भन्ने कुराहरू क्या त। यो ग्रिपदेखि बाहिर निस्किँदा चाहिन्छ है, पर्सनल आफ्नै भित्रको विल पावरले चाहिँ साह्रै पर्छ। एनिवे, thanks for watching भन्न चाहन्छु है, धन्यवाद, thank you.